स्वागत छ मेरो अर्को भ्लगमा। लास्ट टाइम म के अरे भियनाबाट दिल्ली आउँदाखेरि तपाईँहरूलाई देखाउन पाएन पार्ट 2, त्यसको लागि सरी। अहिले चाहिँ म साथी र म चाहिँ डडेलधुरा जाँदैछौँ। हामीसँगै रहनु होला यो भ्लगमा। तपाईँलाई अब बाटोमा पर्ने सुन्दर सुन्दर दृश्यहरू देखाउनेछौँ। कन्टिन्यू। बजारबाट निस्किँदैछौँ अहिले तपाईँको 7 बजेको बिहानी। I think हामी 12 बजेसम्म डडेलधुरा पुग्छौँ होला भन्ने हाम्रो अनुमान गरेका छौँ। यहाँनिर हामीले तेल फुल ट्याङ्की गऱ्यौँ हाम्रो होन्डा हर्नेट, हर्नेट हो नि यो, होन्डा हर्नेटमा। अब हेरौँ यसले कतिको तेल खान्छ डडेलधुरा पुगुन्जेलसम्मलाई। So stay with us guys. यहाँ अहिले अत्तरिया आइपुग्यौँ। अत्तरिया छेउमा छौँ। लगभग आधा घन्टा 45 मिनट। यहाँबाट बजार यो महेन्द्र राजमार्ग हो चाहिँ बजारहरू छ। यो बाटो सिधै गयो भने कोहलपुर हुँदै बुटवल हुँदै काठमाडौँ जाने बाटो। यहाँबाट तपाईँ दायाँ लाग्नुभयो भने अहिले देखाउँछु म तपाईँलाई। दायाँ लाग्नुभयो भने हामी जान्छौँ धनगढीतिर। यो अत्तरिया चोक हामी आइपुग्यौँ। यताबाट यो बाटो लाग्नुभयो भने यताबाट धनगढी हुँदै यताबाट काठमाडौँ, त्यो सिधा बाटो। अनि हामी चाहिँ जाने यो पहाडको बाटो। यो चाहिँ काठमाडौँको बाटो, यो चाहिँ पहाडको बाटो। अब हामी लाग्यौँ पहाडतिर। हामीसँगै रहनु होला। बजार छेउछेउमा छ। बसहरू त्यो यहाँको बस पार्क चहल पहल ठुलै छ, तिहारले गर्दा हो। हामीले अत्तरिया बजार क्रस गरिसक्यौँ। अहिले हामी यो पहाडतिरको बाटोमा छौँ। के हाइवे हाइवेको राम्रो पहाडतिर खतरा छ। तपाईँहरूलाई यदि याद छ भने तल कमेन्टमा लेख्नु होला कुन हाइवे हो भनेर। तपाईँहरूलाई भनेर। वानर सेनाले स्वागत गरेछ हाम्रो।
अलिकन गर्मी महसुस भइरहेको थियो। अब यो माथि उक्लिँदै जाँदा चिसो महसुस भइरहेको छ। यस्तो चिज अरू कुनै कहाँ पाइन्छ? यो चिज महसुस गर्न नेपाल आउनुपर्छ हो केटा हो, नेपाल आउनुपर्छ। चाहिँ अब यो पहाडको बाटो जाँदैछौँ। सो अहिले हामी पहाडको बाटो उक्लिँदैछौँ। अहिले हामी छोटो ब्रेकको लागि पानी पिउनको लागि रोक्यौँ। नन स्टप 1 घन्टा बाइक चलायौँ। अलि बाइकलाई नै रेस्ट दिनु पऱ्यो। सो रमाइलो ठाउँ छ। हर्नेटमा यहाँदेखि डडेलधुराको यात्रा। बुढीतोला 16 किलोमिटर। तपाईँहरूलाई कस्तो लाग्छ बाइकको यात्रा पहाडतिरको? कमेन्टमा लेख्नु होला। मलाई चाहिँ एकदम रमाइलो लाग्छ बस हाइसहरूभन्दा बाइकमा यात्रा गर्न। बसमा त साँच्चै भनौँ भने डर लाग्छ। अहिले देखाउँला तपाईँलाई म कस्तो डेन्जर ठाउँ छ। बाइकमा पनि सिङ्गल भन्दा भन्दा नि दुईजना भयो भने झन् राम्रो। पालो पालो गर्दै चलाउँदै गएको थाहा नि हुन्न, गफ गर्दै आनन्द हुन्छ। आज म ठाउँमा छु धेरै पछि, धेरै वर्षपछि यात्रा गर्दैछु। पहाडको बाटो जाममा परेको अवस्था एकछिनलाई। 2-3 महिना अगाडि धेरै वर्षा भएको थियो। त्यो वर्षाको कारणले ठाउँ ठाउँमा बाटो भत्केको छ। त्यसले गर्दा अब बुढीतोला पुग्न आँट्यो।
अगाडि अगाडि। अब हामी चियाको खोजीमा छौँ। एक कप चिया, एक गिलास चिया। अगाडि छन् पसल पठाउँ। अगाडि छन्। अहिले रेस्ट पनि गर्नु पर्यो। यहाँ इति थोकुनामा रोक्ला। यहाँ ठुलै बजार छ। यो चाहिँ स्कुल एरिया स्कुलको। हामी फाइनली खानी डाँडा पुग्यौँ। अब यहाँनिर चियाको लागि हामी अहिले चिया खानलाई अनि मोटरसाइकललाई नै धेरै 2 घन्टा ननस्टप चलायौँ। मैले मोटरसाइकललाई नै अलिक रेस्ट दिनु पऱ्यो। सो अहिले टाइम भयो 8 बजेर 46 मिनट। हामी 7 बजे महेन्द्रनगरबाट हिँडेको थियौँ। खानी डाँडा पुगिसक्यौँ। अब 80 किलोमिटर छ। अब घुमाउरो बाटो हुनाले अलि टाइम लाग्छ। हाम्रो चिया आयो। पहाडको चियाकै टेस्ट नै। खानी डाँडामा चिया पिउँदै गरेको अवस्था। आहा, होइन, नर्मली म चिया पिउँदिनँ। खै किन किन हो, यता पहाडतिरको पानी नै राम्रो हो कि के हो, चिया चाहिँ एकदमै मनपर्ने क्या। नर्मली म चिया पिउँदिनँ, ग्यास्ट्रिक छ। अब त नानी हो। ल ल, चियर्स। आहा, पहाडको चियाकी बातै अलग छ। यसोमा घुमाउन क्या भिडियो त यसोमा भन न, एक राजी हुन्न।
चुस्की हो चुस्की। के अरे, कुन ठाउँ रे यो हाम्रो?
खानी डाँडा।
खानी डाँडाको चियाको चुस्की।
सो अब यहाँबाट हामी चिया पिएर निस्किन्छौँ। सबभन्दा मोस्ट डेन्जरस प्लेस भन्दा नि हुन्छ भासुको भिर। त्यो भिर एकदम स्लिप छ तल। त्यो भिर निकल्छ। मोस्ट एक्सिडेन्ट कसो भनेपछि एकदमै जङ्गल। तपाईँहरूलाई देखाउँछु। राम्रो देखिन्छ यहाँबाट। स्कुटी निस्केको 3 किलोमिटर बाँकी छ।
यो होटलमा चाहिँ हामी लास्ट टाइम आएको बेला खाना खाएको थियौँ। सुन्तला आइगयो मार्केटमा, सुन्तला बजारमा आइगयो भने। सुन्तला लैजाने प्रवीण चाहिँ अब हामी सुन्तला लैजाने भाइलाई। अब सहज परियो बसेको गाउँ भनेको बुढो मैले बुढोर भने नेक्स्ट गाउँ। अब नेक्स्ट गाउँ चाहिँ फल्टुने, पछि फल्टुने आउँछ, 6 किलोमिटर बाँकी छ। चाहिँ फल्टुने बजार पुग्न लाग्छौँ। यो फल्टुने 1 किलोमिटर मात्र। अहिले त रोड नै बनाएर रहेछ होइन, मर्मत गरिरहेको रहेछ रोड। रोड एकदम मर्मत। सानो छ। स्टिल तरकारी पनि छ। जोराई गाउँपालिका अब चाहिँ जिल्ला डोटी प्रवेश हुन्छ। यहाँबाट चाहिँ डोटी सुरु हुन्छ, गाउँपालिका कञ्चनपुर हुँदै अब डोटी प्रवेश हुन्छ। यो चाहिँ जोराई गाउँपालिका। साना पसल, दुई चार पसलहरू मात्र छ। डडेलधुरा पुग्न मात्र 65 किलोमिटर, 65 किलोमिटर बाँकी छ। झन्डा झन्डै 2 घन्टा लाग्छ होला। 9-10 बज्यो, ठ्याक्क 12 बजे चाहिँ हामी डडेलधुरा पुग्छौँ भन्ने अनुमान चाहिँ गरेका छौँ। त्योभन्दा अगाडि नै पुग्न सक्छौँ। 12 बजी पुग्न चाहिँ छ। यात्रा एकदम रमाइलो भइरहेको छ। बिहानै निस्केको थिएँ बढी।
बजार बुढो पुग्यौँ। बुढो चाहिँ खुल्नु जिल्लामा बजार सुरु भइसकेको छ। सेफ भएर जानु पऱ्यो। पहाडको बाटो यस्तै डेन्जर हुन्छ। कति कति घुमाउरो बाटो छ ल हेर्नुहोस् त, अगाडि केही देखिन्न, पुरै ब्लाइन्ड डेन्जर हुन्छ। डडेलधुरा मात्र 55 किलोमिटर। बजार बजार चाहिँ हुँदैछ। बजार इन्ट्री हो झन्। यतापट्टि यो बाटोको